आज पवित्र गङ्गा माहेन्द्री गङ्गाको तटमा पितृ श्राद्ध कार्यको लागि उपस्थित भएर पितृहरूप्रति श्रद्धा गर्ने अभियान रहेको छ। गुरु नारायणम, आज खास के हो र आज गरेको श्राद्धले कस्तो के?
यस्तो नारायण नारायण। आज माघ औँसी, तीर्थ औँसी हो यो।
हजुर हजुर
पितृहरूको लागि, पितृ मोक्षको लागि हाम्रा पितृलाई आफ्नो तिथिको दिन पिण्ड तर्पण पानी दिन रोकिएकोले आज उनीहरूको लागि वार्षिक एकोदिष्ट श्राद्ध को निम्ति यहाँ मोक्ष भएर यो माहेन्द्री गङ्गा नदीको तटमा सबै पितृभक्तहरूबाट आफ्ना पितृहरूलाई पिण्ड तर्पण दिएर परत्र गति प्राप्त गर्नको लागि यो श्राद्ध गरिँदैछ।
हजुर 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 हजुर
आज माघे औँसीको दिन पर्दछ।
हजुर
त्यसैको लागि यहाँ श्राद्धको सबै भक्तजनहरू, पितृभक्तहरू आएर आफ्ना पितृहरूलाई तर्पण पानी गङ्गाको तटमा दिँदै हुनुहुन्छ भन्ने यसो छ।
हजुर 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 धन्यवाद गुरु।
अब यसरी अझ आउँदैछन् सबैहरू, कसैको पनि आज गरिएको तीर्थबाट पितृहरूको मोक्षको सधैँ आफ्नो कुलहरूको उद्धार हुने, वंशहरूको वृद्धि हुने, समृद्धि हुने, धन धान्य आदि कुरा हुने, पितृबाट आशीर्वाद प्राप्त हुने गरिन्छ। र यो हाम्रो परम्परा अनुसार र धार्मिक शास्त्र अनुसार, हाम्रो वैदिक धर्म अनुसार यो कर्म गरिँदैछ। यहाँ सबै भक्त पितृभक्तहरू आइराखेका छन्। यसैले पितृको उद्धार जसले गर्छ, पितृको कर्म जसले गर्छ, पितृस्य परमो धर्म पितृद्वारा समनयी, पितृको कर्मभन्दा ठुलो अरू कर्म केही छैन भन्ने कुरा हाम्रो मनमा अथवा हाम्रो भावनामा गढेको छ। हामी त्यसैले पितृको उद्धार गर्दैछौँ।
हजुर धन्यवाद।
हरिहरि। गाईको दुध नभए है।